नमस्कार, जय मसीह। म निर्जला यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो इटर्नल लाइफ च्यानलमा र म विश्वास गर्दछु यहाँहरू सबैजना आरामै हुनुहुन्छ भनेर। र आज फेरि पनि यहाँहरूको माझमा जीवित परमेश्वरको वचन लिएर आउन पाउँदा म अत्याधिक नै खुसी छु र म एकमात्र जीवित परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदछु। र यहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो इटर्नल लाइफ च्यानललाई सपोर्ट गर्नुभएकोमा। यहाँहरूको सहजताको निम्ति म यहाँ माथि हाम्रो टाइटलमा हाम्रो इटर्नल लाइफ च्यानलको युट्युब लिङ्क हालिदिनेछु, यहाँहरूले सब्सक्राइब गर्नुहोला। हाम्रो युट्युब च्यानलबाट हामी पैसा कमाउँदैनौँ, यो मात्र परमेश्वरको महिमाको निम्ति हो, यहाँहरूलाई परमेश्वरको भोजन दिनको निम्ति हो। कुनै पनि पैसा हामीले यसबाट कमाउँदैनौँ, किनकि परमेश्वरको वचनले भन्दछ मत्ती 10:8 तिमीहरूले सित्तैमा पाएका छौ र सित्तैमा दिनु भनेर। त्यसैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। God bless you all. यहाँहरू जुड्दै हुनुहुन्छ, परमेश्वरले धेरै धेरै आशिष अनुग्रह गर्नुभएको होस् है। अनि म सधैँ चाहिँ सुरु गर्नुभन्दा अगाडि दुईटा पोइन्ट यहाँहरूलाई क्लियर गराउन चाहन्छु। म सिस्टर निर्जला कुनै पनि धर्मसँग, कुनै पनि धर्मलाई रिप्रेजेन्ट गर्दैन, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, कुनै पनि धर्ममा म आबद्ध छुइनँ। म मात्र एक सत्य परमेश्वरलाई पछ्याउँछु, उहाँको नाउँ येशू ख्रिस्ट हुनुहुन्छ र उहाँको नै सही शिक्षा टिचिङ यहाँहरूको माझमा मैले दिँदै आएको छु। आशा छ यहाँहरूले बुझ्नुभएको छ होला भनेर। र दोस्रो कुरा, यो बाइबल भन्ने यो पुस्तक यो क्रिस्चियनहरूको मात्र पुस्तक होइन, यो हरेक मानव जातिले पढ्नुपर्ने पुस्तक हो, किनकि यो परमेश्वरको पवित्र आत्माद्वारा रचिएको पुस्तक भएको कारणले गर्दाखेरि यो सधैँ मैले भन्ने गरेको छु। किनभने आजभोलि बाइबल भन्ने बित्तिकै ए यो क्रिस्चियनहरूको किताब रहेछ भनेर मानिसले पढ्ने होइन, पढ्ने इच्छा गरेको पनि पढ्दैनन् होइन, यो क्रिस्चियनहरूले मात्र पढ्ने, हामीले किन पढ्नु पर्यो भनेर। तर म यहाँहरूलाई भन्न चाहन्छु, यो बाइबल भन्ने पुस्तक हरेक मानिसको निम्ति परमेश्वरले दिनुभएको यो परमेश्वरको वचन हो। त्यसैले यो सबैले पढ्नुपर्छ, क्रिस्चियनले मात्र पढ्ने भनेको यो कुरा होइन। हुन्छ, मैले यो दुईटा कुरा यहाँहरूको सामु क्लियर पनि गरिसकेको छु है। अब म अगाडि जानुभन्दा अगाडि यहाँहरूलाई फेरि एउटा कुरा भन्न चाहन्छु। हेर्नुहोस् त, परमेश्वरको वचन सुन्न पाउने व्यक्तिहरू भनेको एकदम धन्यका व्यक्तिहरू हुन्, किनकि प्रकाश 1:3 पनि लेखिएको छ। त्यसैले जो जति पनि यहाँ जुड्नुहुन्छ परमेश्वरको वचन सुन्नको निम्ति, यहाँहरू धन्यका हुनुहुन्छ। र ती धन्यका व्यक्तिहरू यहाँहरूलाई म सोध्न चाहन्छु, के यहाँहरू तयार हुनुहुन्छ एकमात्र जीवित परमेश्वरको वचन सुन्नको निम्ति? तयार हुनुहुन्छ भने यस म रेडी छु भन्न सक्नुहुन्छ र यसरी यहाँहरूले परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। Praise God, hallelujah. यहाँहरूले हाम्रो आजको टपिक हेरि नै सक्नुभएको छ होला, म आज कुन विषयमा परमेश्वरको वचनद्वारा यहाँहरूसँग कुरा गर्न गइरहेको छु भनेर। पवित्र आत्माद्वारा चलेका सेवकको काम यस्तो हुन्छ भनेर टपिक राखेको छु। र यसलाई परमेश्वरको वचनले आज मलाई जुन प्रकाशन दिनुभएको छ पवित्र आत्माले, त्यो म यहाँहरूको सामु राख्न चाहन्छु। र आजको वचन स्पेसली विश्वासीजनहरूको निम्ति, स्पेसली नयाँ विश्वासीजनहरू, कन्फ्युजनमा परेको व्यक्तिहरूको निम्ति एकदम इम्पोर्टेन्ट छ। त्यसैले प्लिज यहाँहरूले आफ्नो आफ्नो विश्वासी मित्रहरूलाई सेयर गर्न सक्नुहुन्छ है। God bless you all. अनि म यहाँहरूको सामु अर्को एउटा कुरा भन्न चाहन्छु। हेर्नुहोस् है, हाम्रो यो इटर्नल लाइफको भिडियोहरू भनेको एकदम परमेश्वरलाई रिझाउने खालको वचनहरू हामी ल्याउँछौँ होइन, मानिसलाई रिझाउनको निम्ति होइन। किनकि गलाती 1:10 पनि पावलले भनेको छ, के म मानिसको निगाह खोज्दछु या परमेश्वरको? हेर्नुहोस् त, आज मानिसलाई रिझाउने हामीले प्रचार गर्यो भने परमेश्वरलाई हामीले खुसी पार्न सक्दैनौँ। त्यसैले हाम्रो इटर्नल लाइफ च्यानलबाट हामी जति पनि प्रचार गर्छौँ त्यो चाहिँ परमेश्वरको पवित्र आत्माद्वारा उहाँलाई रिझाउने काम मात्र हामी गर्दछौँ है। त्यसैले आज हामी परमेश्वरको सेवक भनेर, सेविका भनेर हामी भन्न सक्छौँ। मानिसलाई रिझाउन खोज्यो भने परमेश्वर हामीदेखि दुखी हुनुहुन्छ। यो कुरा भन्दै म अगाडि बढ्न चाहन्छु है। Praise God. अनि हाम्रो काम भनेको नै के हो भने जुन सेवकाई परमेश्वरले दिनुभएको छ, एउटा चाहिँ हामीलाई होसियार गराउनको निम्ति, सतर्क गराउनको निम्ति होइन। होसियार, होसियार, हामी होसियार हुन अति आवश्यक छ, because the days are evil. अहिलेको यो टाइममा हेर्नुहोस् त, जहाँ पनि खराबीको कुराहरू हामी सुन्न पाउँछौँ जताततै यो संसारमा, त्यहाँ चाहिँ हामीलाई परमेश्वरले दिनुभएको, मलाई दिनुभएको मिनिस्ट्री के हो भने होसियार रहनुहोस्, सावधान रहनुहोस्। बाहिर संसारमा त होसियार नै रहनुपर्छ, तर यहाँभित्र होइन, मसीह समाजमा पनि के हो, होसियार रहनुहोस्। यति भन्दै म अगाडि बढ्न चाहन्छु है। अनि धेरैजसो मैले प्रभु येशूको मिनिस्ट्रीको बारेमा यहाँहरूको सामु कुरा गरिरहेको हुन्छु, त्यसमाथि पावलको मिनिस्ट्री, पत्रुसको मिनिस्ट्री। तर आज चाहिँ हामी यो पोइन्टलाई छुन्छौँ कि यो अध्यायलाई छुन्छौँ कि जहाँ चाहिँ पवित्र आत्माले पवित्र आत्माले फिलिपद्वारा मिनिस्ट्री गराउनु भएको कुरा आज हामी हेर्छौँ है। प्रेरितको पुस्तक 8 अध्यायको 26 देखि 39 पद है। प्रेरितको पुस्तक 8 अध्यायको 26 देखि 39 पद, the book of Acts chapter 8 verse 26 to 40। यो चाहिँ यहाँले लाइन बाई लाइन आफै एकदम ध्यान दिएर पढ्नुहोला र म यो वचनहरूलाई एकदम समराइज गर्नेछु र समराइज गरेर मैले यसलाई 3 भागमा विभाजन गरेको छु ताकि यहाँहरूलाई बुझाउनलाई सजिलो होस् र यहाँहरूलाई बुझ्नलाई पनि सजिलो होस् भनेर र म यसरी नै अगाडि बढ्न चाहन्छु है। यहाँ एकदमै इन्ट्रेस्टिङ कुराहरू घटेको हामी देख्न पाउँछौँ र यहाँ चाहिँ के हो, इथियोपियाका उच्च पदाधिकारी यानि कि इथियोपियाली नपुंसक भनेर लेखिएको छ। यहाँ इथियोपियाका महारानी कन्दाकीका ठूला पदाधिकारी पनि भन्न सक्छौँ हामी, जो चाहिँ समस्त सम्पत्तिका कोषाध्यक्ष थिए अरे। एउटा यस्तो व्यक्तिको त्यहाँ वर्णन गरिएको छ जसको चाहिँ जेन्डर होइन, ऊ चाहिँ नपुंसक थिए भनेर भनेको छ। त्यसमाथि पनि के हो, ऊ चाहिँ सारा सम्पत्तिका कोषाध्यक्ष थिए, ऊ चाहिँ एउटा धनी व्यक्ति थिए, ऊ धनी मानी व्यक्ति नै थिए भन्ने कुराको उल्लेख गरेको छ। त्यसमाथि पवित्र आत्माले फिलिपलाई गराउन लाउनु भएको सेवकाई कस्तो छ त हामीले हेर्नुपर्छ है। र म पहिला यहाँहरूलाई यो प्रेरितको 8 अध्यायको 26 देखि 39 पदसम्म समराइज गर्छु र म यहाँहरूलाई बिस्तारै बुझाउँदै लान्छु है। यहाँहरू तयार हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। तयार हुनुहुन्छ भने फेरि पनि म रेडी छु भनेर यहाँहरूले प्लिज भन्न सक्नुहुन्छ प्रभुको महिमाको निम्ति। अब हामी हेरौँ है, म यहाँलाई छोटकरीमा पहिला यो च्याप्टरलाई भन्छु, त्यसपछि म यसलाई एक्सप्लेनेसन दिन चाहन्छु। अब 26 पददेखि हामी हेर्दै गयो भनेदेखि त्यहाँ के छ भने प्रभुको एउटा दूतले फिलिपलाई होइन, फिलिपलाई के भनेको छ भने उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ एउटा मरुभूमि छ भनेर भनेको पाउँछौँ। त्यसै गरेर फिलिपले उठेर गएको कुराहरू हामी पाउँछौँ र फिलिपले त्यो नपुंसक जो चाहिँ उच्च पदाधिकारी थिए इथियोपियाका महारानी कन्दाकीका, उनलाई के हो रथमा गइरहेको भेटाउँछ। त्यो रथमा गइरहेको बेलामा के हो, त्यो व्यक्तिले जो नपुंसक इथियोपिया नपुंसक थिए उसले चाहिँ के हो यशायाह अगमवक्ताको वचन पढिरहेको कुरा हामी भेटाउँछौँ। हेर्नुहोस् त, अनि जो त्यो फिलिप थियो नि, प्रभुले के भन्नुहुन्छ पवित्र आत्माले भने जाऊ होइन, त्यो रथको पछि लाग भन्नुहुन्छ। हेर्नुहोस् त, रथ भन्ने बित्तिकै होइन हाम्रो इङ्ग्लिस बाइबलमा च्यारियट्स भनेको छ, च्यारियट्स अफ हर्सेस होइन। अब एउटा फिलिपलाई नै पवित्र आत्माले उठाउनु भएको छ। फिलिप यानि कि फिलिपोस भनेर भन्छौँ ग्रिकमा, र त्यो फिलिपोसको अर्थ चाहिँ के हो भने फ्रेन्ड अफ हर्सेस रे। फ्रेन्ड अफ हर्सेस भनेको के हो, घोडाको मित्र, घोडाको साथी। र प्रभुले नै के गर्नुभएको छ, घोडाको साथी भन्ने उसको नामको त्यो अर्थ हो, उसलाई छानेर चाहिँ त्यो रथको पछि लाग भन्नुभएको छ। हेर्नुहोस् है पवित्र आत्माले। र फिलिपले पनि आज्ञाकारी भएर उठेर गएर त्यो रथको पछि लागेको कुरा भेटाउँछौँ। र रथको पछि लाग्दाखेरि उसले त्यो यशायाह अगमवक्ताको पुस्तक पढिरहेको होइन, जो चाहिँ के हो इथियोपिया नपुंसकले पढिरहेको उसले सुन्छ र उसले प्रश्न गरेको कुरा हामी भेटाउँछौँ। यहाँहरूलाई मैले संक्षेपमा भन्दैछु र मैले यसलाई 3 भागमा डिभिजन गरेको छु, त्यो पनि म राख्दैछु है। अनि चाहिँ के हो, उसले सोध्छ के तपाईँले के पढिराख्नु भएको बुझिराख्नु भएको छ भनेर फिलिपले सोधेको कुरा हामी भेटाउँछौँ। त्यस्तै गरेर त्यो व्यक्ति नपुंसक व्यक्तिले उसलाई के जवाफ दियो त फिलिपलाई होइन, के जवाफ दियो भने कसैले मलाई केही नभनिकन म कसरी बुझ्न सक्छु यो होइन, म कसरी बुझ्न सक्छु भनेर भनेको छ। र त्यसरी नै फिलिपले उसलाई त्यो वचनलाई बुझाउनको निम्ति उसले काम गरेको छ। त्यसै गरेर हामी तल पढ्दै गयो भने के हो, उसले बप्तिस्मा लिएको कुरा पाउँछौँ, त्यसपछि उसको उद्धार भएको कुरा पाउँछौँ। र 39 पदमा हेर्नुहोस् है, 39 पदमा चाहिँ पवित्र आत्माले फिलिपलाई उठाइलगेको होइन, त्यहाँबाट अर्को अन्तैतिर लगेको कुराहरू हामी पाउँछौँ। आज यो स्क्रिप्चर, यो वचन, यो अध्याय धेरै हामीले पढेका होलाौँ, तर यसमा धेरै गहिरो रहस्यहरू लुकेको छ जुन आज पवित्र आत्माले मलाई दिनुभएको छ। म यहाँहरूको सामु त्यसलाई राख्न चाहन्छु है। यहाँहरूले चाहिँ यो पद लाइन बाई लाइन आफै पढ्नु होला है, आफै एकदम ध्यान दिएर पढ्नु होला, तर म यसलाई चाहिँ यहाँहरूको माझमा समराइज गर्न चाहन्छु है। आजको वचन मैले तयार पार्दाखेरि धेरै लामो भएको थियो, तर मैले यहाँहरूको सहजताको निम्ति यसलाई छोटाउँदै लगेर यसलाई समराइज गरेर होइन यहाँलाई बुझ्न सजिलो होस् भनेर मैले छोटो मिठो तयार गरेको छु। त्यही भएको भएर अन्तिमसम्म जुड्नु होला र यो भिडियो सेयर गर्न नभुल्नु होला। अब यहाँ हामी हेरौँ है, सुरुदेखि अन्तसम्म प्रेरित 8 अध्यायको 26 देखि 39 पदसम्म के छ भने त्यहाँ हामी चाहिँ सेवकाईको कामहरू हामी देख्छौँ है। पवित्र आत्माले फिलिपलाई गराएको सेवकाई हामी देख्छौँ। अब सेवकाई भन्ने बित्तिकै हामी के बुझ्न सक्छौँ त? यसमा सेवकाई भन्ने बित्तिकै हामीले सेवाको कुरा बुझ्न सक्छौँ नि, हैन? तर सेवा भनेको के हो त? काम, हैन? सेवा भनेको के हो त? काम हो। यहाँ हामीले तीन व्यक्तित्वको काम हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। रोल यानि कि भूमिका, जसरी प्रभुले मलाई यहाँ राख्नु भएको छ, हैन, करेक्सन गराउनको निम्ति हामीलाई एउटा सेवकाई दिनुभएको छ, मेरो एउटा भूमिका छ, मेरो एउटा रोल छ। त्यसै गरेर यहाँ हामीले तीन व्यक्तित्वको रोल देख्न सक्छौँ। नम्बर 1 के छ भने पवित्र आत्माको काम हामीले देख्न सक्छौँ है। नम्बर 1 के छ? पवित्र आत्माको काम हामीले देख्न सक्छौँ। नम्बर 2 के देख्न सक्छौँ? अगुवा वा वचन प्रचार गर्नेको, यानि कि फिलिप पनि एउटा अगुवा थिए, त्यो अगुवाको काम हामीले देख्न सक्छौँ यहाँ। तेस्रो नम्बरमा के हो? जसरी त्यो इथियोपियाली नपुंसक थिए, त्यसै गरेर तेस्रो नम्बरमा चाहिँ हामीले के देख्न सक्छौँ भने एक विश्वासीको काम, हैन, एक विश्वासी चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। फेरि पनि भन्न चाहन्छु, नम्बर 1 पवित्र आत्माको काम हामीले यो पुरै च्याप्टरमा देख्न सक्छौँ भने दोस्रो नम्बरमा हामी के देख्न सक्छौँ? एक अगुवाको काम हामीले देख्न सक्छौँ फिलिपको। र तेस्रोमा के एउटा विश्वासीजनले गर्नुपर्ने, स्पेसल्ली नयाँ विश्वासीजनहरूले गर्नुपर्ने काम हामीले यसमा देख्छौँ र त्यसलाई म एउटा एउटा गरेर यहाँहरूको माझमा राख्न चाहन्छु। नम्बर 1 पवित्र आत्माको काम है। अब हामी त्यसलाई हेर्छौँ, पवित्र आत्माको काम। यहाँ पवित्र आत्माको काम दुईटा पदमा एकदम स्पष्ट रूपमा लेखेको छ, दुईटा भर्सेसमा। एउटा हो 29 पदमा, अर्को हो 39 पदमा। अब 29 पद हैन, 29 पदमा के लेखेको छ म यहाँहरूको सामु पढ्न चाहन्छु है। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको पछि लाग अरे। हेर्नुहोस् त, जाऊ र त्यस रथको पछि लाग। यहाँ हामी के देख्न सक्छौँ त पवित्र आत्माको काममा? हेर्नुहोस् है, पवित्र आत्माले कुनै एक व्यक्तिलाई, चाहे त्यो विश्वासीजन, भर्खरको विश्वासीजन होस् या एउटा अगुवाजनलाई के गर्नुहुन्छ भने उसलाई उठाउनुहुन्छ र जाऊ भनेर के हो पठाउनुहुन्छ, कामको निम्ति पठाउनुहुन्छ। हामीले अर्को भाषामा भन्नु पर्दाखेरि वचनको सेवकाई गर्नको निम्ति पठाउनुहुन्छ। फिलिपलाई पनि त्यही गरेको थियो हैन। जाऊ, पवित्र आत्मालाई पहिल्यै थाहा छ त्यो इथियोपियाली नपुंसकले प्रार्थना गरिरहेको छ, उसले चाहिँ के हो वचन पढिरहेको छ, बुझ्न नसकेको कुराहरू देखिरहेको छ, त्यही भएर पवित्र आत्माले उसलाई उठाउनु भयो र जाऊ भनेर भन्नुभयो। फिलिप पनि एकदम ढिला सुस्त नगरिकन गएको कुरा हामी यहाँ भेटाउँछौँ। अब हामीले यसलाई सन्दर्भमा बुझ्ने हो भने पवित्र आत्माले साँच्चै नै के कामै गराउनुहुन्छ त? काम गराउनु भए के काम गराउनुहुन्छ पवित्र आत्माले? त्यो कुरा चाहिँ आज हामी हेर्छौँ। अब यूहन्नाको पुस्तक 14 अध्यायको 12 पदमा के लेखेको छ हामी त्यसलाई पहिला हेरौँ है। यसलाई कन्टेक्स्टमा हामीले बुझ्नको निम्ति यो हेर्न अति आवश्यक छ। यहाँ के लेखेको छ भने जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा पनि ठुला ठुला काम गर्नेछ। यानि कि यहाँ कन्टेक्स्ट के छ, यहाँ सन्दर्भमा कामको कुराहरू दर्शाएको छ। त्यसै गरेर यूहन्ना 14:16 हामीले त्यो ठुला ठुला काम प्रभुले येशूले गर्नुभएको भन्दा कसरी गर्न सक्छौँ त? कसरी गर्न सक्छौँ भने यूहन्ना 14:16 के लेखेको छ? के लेखेको छ भने अर्को सल्लाहकार दिनुहुनेछ र उहाँले हैन, उहाँ चाहिँ हाम्रो भित्र सदा सर्वदा रहनुहुनेछ अरे। जुन पवित्र आत्मा पिताले हामीलाई प्रभु येशूको नाउँमा दिनुहुन्छ नि, त्यो हामी भित्र चाहिँ के हो सदा सर्वदा रहनुहुन्छ अरे। त्यो सदा सर्वदा रहनु भएको कारणले नै के हो आज हामीलाई त्यो काम गराउन सक्नुहुन्छ पवित्र आत्माले। र त्यसै गरेर पहिलो यूहन्ना 2:27 पनि लेखिएको छ। के लेखिएको छ? तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र त्यही अभिषेकले तिमीहरूलाई सिकाउँछ, जो चाहिँ सत्य हुनुहुन्छ, बनावटी हुनुहुन्न। त्यही अभिषेकले सिकाएको अनुसार हामी ख्रिस्टमा बनेर बस्नु भनेर लेखिएको छ वचनमा। हेर्नुहोस् त, पवित्र आत्माको मुख्य उद्देश्य भनेको काम गराउनु हो। जसरी फिलिपलाई काम गराएको थिए नि, त्यसरी काम गराउनु हो। र के काम गराउनुहुन्छ त? अब यसलाई हामी सन्दर्भ अनुसार बुझ्नु पर्दाखेरि हामी हेर्छौँ यूहन्नाको पुस्तक 16 अध्यायको 14 पदमा है। यहाँहरूले पछि यो रेकर्डेड भिडियो हेर्न पनि सक्नुहुन्छ र अहिले चाहिँ मैले यो बिस्तारै नै पढेर लान्छु है। उहाँले मेरो महिमा के गर्नुहुन्छ? गर्नुहुनेछ अरे। प्रभु येशूले भन्नुभएको छ उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर सो घोषणा गरिदिनुहुन्छ अरे। हैन, फिलिपले पनि त्यही गरेको होइन र प्रभु येशू ख्रीष्टको उसले यो बाइबल पढिरहेको थियो, अहिलेको भाषामा भन्नुपर्दा यशायाह अगमवक्ताको पुस्तक पढिरहेको छ, तर उसले के हो बुझेकै छैन त्यहाँ, हैन, उसले प्रकाशन नै पाएको छैन।
फिलिपले उसलाई सोध्यो हैन, are you understanding what you are reading? के तपाईँ बुझिराख्नु भएको छ, के पढिराख्नु भएको छ भनेर फिलिपले सोधेको छ। र सोधेर के हो, उसले त्यो यशायाह अगमवक्ताको पुस्तकबाट प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाएको कुरा हामी भेटाउँछौँ। त्यो नपुंसकको उद्धार गराएको, मुक्ति गराएको कुरा हामी भेटाउँछौँ। त्यस्तै नै पवित्र आत्माले गराउनुहुन्छ। पवित्र आत्माले प्रभु येशूको कुरा जुन वचन थियो यशायाह अगमवक्ताले लेखेको, त्यो कुरालाई प्रकट गरेर प्रभु येशूलाई चिनाउने काम गर्यो। प्रभु येशू त हाम्रो हृदयमा चम्किनुहुन्छ नि। दोस्रो कोरिन्थी 4:6 के लेखेको छ? प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो हृदयमा चम्किनुहुन्छ। त्यो नपुंसकको हृदयमा पवित्र आत्माले हैन फिलिपद्वारा के गर्नुभयो? प्रभु येशूलाई चम्काइदिनु भयो। हेर्नुहोस् त, प्रभुको कुरा नै प्रकट गरिदिनु भयो। प्रभु येशूसँग चाहिँ के हो, कनेक्ट गराइदिनु भयो। प्रभु येशूसँग चाहिँ मेलमिलाप गराइदिनु भयो। यो चाहिँ काम पवित्र आत्माले गर्नुहुन्छ। उहाँको काम भनेको के हो? उद्धार गराउने, मुक्ति गराउने काम हो। प्रभु येशूको चरणमा लगेर छोडिदिने त्यो विश्वासीलाई त्यो काम गराउनुहुन्छ, एउटा अगुवालाई, एउटा व्यक्तिलाई पवित्र आत्माले छानेर। किनकि हेर्नुहोस् त, एजेकियल 33:11 पनि के लेखेको छ भने दुष्टहरूको मृत्युमा म खुसी हुन्न भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसैले त हेर्नुहोस् न, आज कतिपय विश्वासीजनहरू हामी पनि देख्छौँ, मण्डली त गइरहेको छ, चर्च गइरहेको छ, बाइबल हातमा बोकि नै राखेको छ, दिनमा धेरै बाइबल पढि नै राखेको छ, जसरी यो नपुंसकले पढिरहेको छ, तर के हो, प्रकाशन नै मिलेको छैन। प्रकाशन जबसम्म मिलेको हुँदैन नि, उसले प्रभु येशू ख्रीष्टलाई चिन्न सकेको हुँदैन। प्रभु येशू ख्रीष्टलाई नचिनेपछि के हुन्छ, उसले उद्धार र मुक्ति पाएको हुँदैन। त्यही होइन त, यहाँ नपुंसकले पढिरहेका थिए सबै कुरा, तर प्रभु येशू ख्रीष्टलाई उसले देखेकै थिएन त्यो वचनबाट। जब फिलिपले उसलाई देखाए तब बल्ल उसले के हो, प्रभु येशूलाई स्वीकार गरे, रमाउँदै उसले बप्तिस्मा लिएको कुरा पाउँछौँ। र त्यसपछि पवित्र आत्माले के गरेको छ, 39 पदमा पवित्र आत्माले फिलिपलाई उठाइलगेको कुरा पाउँछौँ हामी। हेर्नुहोस् त, नपुंसकको उद्धार भएपछि पवित्र आत्माले उसलाई के हो, तुरुन्तै अन्त्य ठाउँमा लगेको कुरा भेटाउँछौँ। यहाँ के लेखेको छ है, म यहाँलाई पढेर सुनाउने छु 39 पदमा। तर जब उनीहरू पानीबाट बाहिर उक्लिआए, हेर्नुहोस् है, बत्तीसमा लिएर पानीबाट उक्लिआए, तब प्रभुका आत्माले यानि कि पवित्र आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन् रे। हेर्नुहोस् त, पवित्र आत्माले एउटा अगुवालाई शिक्षा दिनको लागि राखेको छ भनेदेखि उसलाई शिक्षा दिएर उसलाई त्यो विश्वासीलाई प्रभुसँग मेलमिलाप गराउने काम, प्रभुको चरणमा लाने काम, प्रभु उसको हृदयमा पसालिदिने काम, प्रभुलाई सही तरिकाले चिनाउने काम गरेपछि पवित्र आत्माले फिलिपलाई उठाइ लानुभयो। पवित्र आत्माले फिलिपलाई पक्रेर लैजानुभयो। त्यो चाहिँ काम परमेश्वरको पवित्र आत्माले गर्नुहुन्छ। पवित्र आत्माले फिलिप तिमी त्यही नै बस, उसलाई अर्को हप्ता पनि बोलाऊ हैन, अर्को हप्ता पनि तिमीले नै भोजन खिलाऊ भनेर केही पनि भन्नुभएको छैन पवित्र आत्माले। पवित्र आत्माले सिर्फ उसलाई प्रभु येशूको चरणमा पुर्याउन लाउनु भयो त्यो नपुंसकलाई फिलिपको माध्यमद्वारा, र फिलिपलाई उठाइ लानुभएको हामी कुरा देख्छौँ है। यहाँ के यहाँले नोटिस गर्नुभएको छ, केही कुरा यहाँहरूले नोटिस गर्नुभएको छ कि छैन है? मैले त यो कुराहरू नोटिस गरेँ। यहाँ पवित्र आत्माले कुनै पनि त्यो नपुंसकलाई ढल्ने काम गराएको छ कि छैन? हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, पवित्र आत्माको काम आज हामीले एकदम बुझ्न जरुरी छ, किनकि आज हामी हरेकले परमेश्वरलाई न्याय दिनुपर्छ। यहाँ मैले त होइन, पवित्र आत्माले फिलिपद्वारा त्यो नपुंसकलाई, इथियोपियाली नपुंसकलाई हात राखेर ढल्ने काम गरेर यसरी होइन, यो काम्ने काम, रुवाउने काम, चिच्याउने काम, लडीबुडी गर्ने काम होइन, फायर फायर गरेर पवित्र आत्मा ल्याऊ भन्ने काम, यस्तो यस्तो कुनै पनि कार्य गरेको मैले त देखिनँ यो अध्यायमा। यहाँले पनि नोटिस गर्नुहोला। हेर्नुहोस् है, अनि यो अर्थहीन जुन अहिले यो मण्डलीहरूमा चलेको छ अन्य भाषा भनेर, जुन बाइबलको अन्य भाषा होइन कि यो नबुझ्ने अर्थहीन अन्य भाषा जुन पावलले पनि उल्लेख गरेको छ हैन, यो बोल्न लगाएन उसलाई, कानमा चिच्याएर यो अर्थहीन भाषा, यो अन्य भाषा भनेर बोल्नुपर्छ भनेर यो के हो नपुंसकलाई गर्न लागेको कुरा हामी पाउँदैनौँ। हेर्नुहोस् है, उसले त के भनेको छ, तिमीले हृदयदेखि विश्वास गर्छौ भने बप्तिस्मा ल्याऊ, र उसलाई त्यो स्क्रिप्चरबाट प्रभु येशू ख्रीष्ट देखाइसकेपछि पवित्र आत्माले उसलाई लानुभएको कुरा पाउँछौँ। यहाँ उसलाई होइन अन्य भाषा बोल भनेर कर गरेको, शिरमा हात राखेर ढालेको, लडीबुडी गरेको, यो अगमबानी भनेर तिमीले अब यस्तो पाउँछौ, गाडी पाउँछौ, घर पाउँछौ, बङ्गला पाउँछौ, केही पनि भनेको छैन। पवित्र आत्माको काम भनेको एउटा अगुवालाई उठाउनु र ऊद्वारा काम गर्न लाउनु चाहिँ हो। त्यो भनेको प्रभु येशूले भन्नुभएको जस्तो यूहन्ना 16:14 मेरो कुरा लिएर तिमीहरूमा प्रकट गरिदिनुहुन्छ, जुन फिलिपद्वारा पवित्र आत्माले गर्नुभयो। त्यसरी नै एक्सक्युज मी, त्यसरी नै प्रेरित 1:8 पनि त त्यही लेखेको छ नि। हेर्नुहोस् न, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ रे। के गर्नलाई शक्ति पाउनेछौ? भुइँमा लडीबडी गर्नलाई शक्ति पाउनेछौ? उफ्रिनलाई शक्ति पाउनेछौ हामीले? हैन? यो नबुझ्ने भाषा, अन्य भाषा भनेर बोल्नको निम्ति हामीले के शक्ति पाउनेछौँ? के गर्नलाई चाहिँ आज हामीले शक्ति पाउनेछौँ? हैन? घर मिल्छ, गाडी मिल्छ भनेर एउटा अगमबानी गर्नको निम्ति शक्ति पाउनेछौँ कि यो के गर्नको निम्ति हामीले शक्ति पाउनेछौँ? हामीले चाहिँ जसरी फिलिपले वचन प्रचार गरेको थियो नि, हो त्यही वचन प्रचार गर्नको निम्ति, प्रभु येशूको साक्षी हुनको निम्ति हामीले के हो शक्ति पाउनेछौँ। त्यही त भनेको छौँ नि, भनेको छ पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरीमा र पृथ्वीको छेउसम्म मेरो साक्षी हुनेछ भनेर परमेश्वरले, प्रभु येशूले भन्नुभएको छ। हेर्नुहोस् है, त्यस्तै गरेर हेर्नुभयो भने यहाँले प्रेरित 2 अध्यायमा जब पत्रुसहरूले त्यो चेलाहरूले पवित्र आत्मा पाएको थिए, त्यहाँ चाहिँ के हो, पत्रुसले कसरी प्रचार गरेको थियो, योएल अगमवक्ताको कुराहरू निकालेर जसरी यहाँ फिलिपले गरेको थियो त्यही कुरा अगाडि राखिदिएको छ। दाउदले यस्तो भनेको थियो प्रभु येशूको बारेमा भनेर त्यो कुरा प्रकट गरेको छ। त्यही गरेको कारणले 3000 जनाको के हो उद्धार भएको कुरा हामी पाउँछौँ। त्यस्तै गरेर यहाँले स्टेफनसको कुरा हेर्नुभयो भने प्रेरित 7 अध्यायमा उसले स्टेफनसको भाषण कस्तो थियो, उसले अगमवक्ताहरूको कुराहरू गरेर उसले पुरै पुरानो ओल्ड टेस्टामेन्टबाट, पुरानो करारबाट के गरेको छ, प्रभु येशू ख्रीष्टलाई दर्शाइदिएको छ। त्यहाँ त्यस्तो कार्य गराउनुहुन्छ, वचन प्रचारको काम गराउनुहुन्छ पवित्र आत्माले। यहाँ ढलाउने, लडीबुडी गर्ने, ठुलो ठुलो स्वरले चिच्याउने त्यस्तो कार्यहरू चाहिँ यहाँ गरेको हुँदैन। तेलमा प्रार्थना गर्ने, पानीमा प्रार्थना गर्ने, ल फायर फायर भन्न हरेक हप्ता फायर फायर, त्यही एउटै विश्वासीलाई सधैँ फायर भनेर पवित्र आत्मा ल्याऊ भन्ने यस्तो कार्यहरू कहीँ गरेको हामीले पवित्र आत्माले देख्दैनौँ। भनेपछि यो कार्यहरू कहाँबाट आउँछ? पवित्र आत्माबाट नआयो भनेपछि त्यो अर्कै आत्माबाट आयो नि त, होइन? त यहाँ विश्वासीहरूले बुझ्नुभयो होला मैले के भन्न खोजेको भनेर। जसरी मत्ती 4 अध्यायमा पनि यहाँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्ट पवित्र आत्माद्वारा परीक्षित हुनको निम्ति, हैन, पवित्र आत्माद्वारा उहाँ चाहिँ के हो, उजाड स्थानमा लगिएको थियो, त्यहाँ परीक्षा भयो शैतानद्वारा। र मत्ती 4:12 देखि प्रभु येशू ख्रीष्टको के हो, प्रचारको यात्रा सुरु भएको छ। प्रचारको यात्रा हेर्नुहोस् त, प्रचारको यात्रा सुरु भएको छ, वचन प्रचार गर्नुभएको छ प्रभु येशू ख्रीष्टले, हैन। सुसमाचारमा विश्वास गर, पश्चाताप गर भनेर भनेको कुरा हामी आज भेटाउँछौँ यसमा पनि। हेर्नुहोस् त, अनि पावलले जब प्रचार गरेको थियो, तपाईँले प्रेरितको 13 अध्यायमा पढ्न सक्नुहुन्छ, त्यहाँबाट अगाडि पावलले जब प्रचार गर्यो उसले के प्रचार गर्यो त? के प्रचार गरेको छ त? प्रभु येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ। ओल्ड टेस्टामेन्टबाट भएभरको स्क्रिप्चरबाट के गरेको छ उसले? प्रभु येशूलाई देखाइदिएको छ पवित्र आत्माको सहायताले। त्यसरी चाहिँ प्रचार गरेको छ। उसले खुल्लम खुल्ला निडर भएर प्रचार गरेको छ पावलले। पावलले अनि अर्को के गरेको छ त? उसले प्रभु येशूको सही शिक्षा चाहिँ दिएको छ। हेर्नुहोस् है, पावल त यति धेरै व्यस्त थिए कि, है, यति धेरै व्यस्त थिए कि तपाईँले वचनहरूमा पढ्नुभयो भने ऊ चाहिँ वचन प्रचारमा व्यस्त थिए, वचन प्रचारमा व्यस्त थिए पावल भनेर त्यस्तो कुरा हामीले भेटाउँछौँ त्यहाँ, होइन। मिरेकलहरू भयो पावलद्वारा, परमेश्वरको पवित्र आत्माले, होइन, चिन्ह चमत्कारहरू गर्नुभयो, तर वचनमा लेखिएको छ त्यहाँ वचन फैलिँदै गयो र चेलाहरू बढ्दै गयो भनेर लेखेको कुरा हामी भेटाउँछौँ। त्यहाँ कहीँ पनि मिरेकलहरू बढ्दै गयो, चिन्ह चमत्कारहरू बढ्दै गयो र हैन चेला बढ्दै गयो भनेर वचनमा लेखिएको छैन। प्रेरितको पुस्तकमा हेर्नुहोस्, पावल त व्यस्त थिए वचन प्रचारमा, प्रभु येशूको शिक्षा दिनमा व्यस्त थिए। त्यहाँ चाहिँ के हो, प्रभु येशू ख्रीष्टको शिक्षा दिएको कारणले वचन बढ्दै गयो र चेला बढ्दै गयो भनेर लेखिएको छ। त्यही भएर यहाँले हेर्नुहोस् त, यहाँ पवित्र आत्माको काम यहाँ ढलाउने, रुवाउने, चिच्याउने, फायर फायर भन्ने, होइन, अगमबानी यो बोल्नु, नचाहिने भाषा बोल्नु भनेर कानमा चिच्याउने, यो कुनै पनि कार्य फिलिपद्वारा पवित्र आत्माले गराउनु भएन, न कि अरू प्रेरितहरू जुन पत्रुस थिए, पावल थिए, स्टेफनस थिए, त्यहाँ अरू चेलाहरू पनि थिए, उनीहरूबाट पनि गराएको छैन, हैन, छैन। त्यस्तो कुरा चाहिँ आज हामीले बुझ्नुपर्छ। हेर्नुहोस् त, फेरि यहाँ कतिपय व्यक्तिले भन्नुहोला के पवित्र आत्माले आश्चर्यको काम गर्दैन र भनेर पनि भन्नुहोला। गर्नुहुन्छ। पवित्र आत्माको पहिलो कोरिन्थी 12:10 त उहाँको, हैन, वरदानमा त के हो, आश्चर्य कामहरू पनि छ। तर के आश्चर्य काम गर्नेहरूलाई, ठुला ठुला चिन्ह चमत्कार गर्नेहरूलाई प्रभु येशूले के होसियार बन्नु भनेर भन्नुभएको छैन र? तपाईँले मत्ती 7:21-23 पदमा हेर्नुभयो भने त्यहाँ प्रभुले भन्नुभएको छ, हे प्रभु हे प्रभु भन्ने सबै मेरो स्वर्गको राज्यको हकदार हुने छैन, जसले पिताको इच्छा पालन गर्छ त्यो मात्र हैन स्वर्गको राज्यमा पस्नेछ। त्यो दिन मलाई धेरैले भनौला, के प्रभु हामीले तपाईको नाममा अगमबानी गरेनौ र? के त प्रभु तपाईको नाममा हामीले भूतहरू धपाएनौ र? र के तपाईको नाममा हामीले ठूला ठूला हैन शक्तिशाली कामहरू गरेनौ र भनेर त्यो दिन मलाई भन्नेछ। र प्रभुले के भन्नुभएको छ 23 पदमा, म तिमीहरूलाई चिन्दिनँ, हे दुष्ट काम गर्नेहरू मबाट दूर होइजाऊ भनेर प्रभुले भन्छु भनेर भन्नुभएको छ। हेर्नुस् न, आज अगमबानी गर्नेमा मान्छेहरू फसेको हुन्छ परख नगरिकन हैन, भूतहरू धपायो भन्ने बित्तिकै पवित्र आत्माले गरेको भनेर फसिराखेको हुन्छ। ठुलो ठुलो चिन्ह चमत्कार आश्चर्य आश्चर्य कामहरू गर्यो भन्दैमा पवित्र आत्माद्वारा भयो भनेर विश्वास गरेको हुन्छ। तर हेर्नुस् न, पवित्र आत्माले गरेको भएदेखि प्रभु येशूले मत्ती 7:21-23 होसियार हुनु भनेर भन्नु नै हुन्न थिए। मत्ती 7:15 झुटो अगमवक्ताहरूदेखि होसियार रहनु, हेर्नुस् त, होसियार रहनु भनेको छ। जसले चाहिँ सही टिचिङ दिन्छ नि, उसले चाहिँ के हो, उसँग चाहिँ उसलाई चाहिँ प्रभुले के हो, एकदम ठुलो उसलाई इनाम चाहिँ प्रभुले दिनुहुन्छ। त्यस्तो कुराहरू छ के आज हामीले एकदम परख गर्नुपर्छ। यहाँ हामीलाई क्लियर भयो, हेर्नुहोस् है, क्लियर भयो। र अर्को एउटा कुरा गर्न चाहन्छु, त्यस्तै चिन्ह चमत्कारकै कुरा गर्ने, पवित्र आत्माद्वारा मात्र नै चिन्ह चमत्कारको कुरा हुन्छ भनेदेखि हामी पहिला अन्य जाति हुँदाखेरि माता कहाँ जान्थ्यौँ, हात देखाउने ठाउँमा जान्थ्यौँ होइन, जादु टुनामुना गरिदिन्थ्यो, त्यहाँ पनि त चिन्ह चमत्कारहरू भएकै थियो नि। के त्यो पवित्र आत्माद्वारा भएको थियो र? होइन नि, त्यो त के हो, दुष्ट आत्माहरूद्वारा भएको चिन्ह चमत्कारहरू हो नि त। अब यहाँहरूले यही प्रेरितकै पुस्तकमा हेर्नुहोस् न, सिमोन जादुगरको बारेमा यहाँहरूले पढ्नु भएको छ होला। प्रेरित 8 अध्यायको 10 त उसलाई परमेश्वरको शक्ति भनेको थियो। त्यो सामरियाको मानिसहरूले त उसलाई परमेश्वरको शक्ति भनेर उसलाई के हो, एकदम माथि उचालेको थियो त्यो व्यक्तिलाई। उसले पनि त जादु गरे नि त, सिमोन जादुगरले पनि त। के त्यो पवित्र आत्माबाट आएको जादु थियो त त्यो? के पवित्र आत्माबाट उसले शक्तिशाली काम गरेको थियो त? होइन नि त, उसले त दुष्ट आत्माद्वारा गरेको काम हो नि त। यहाँहरूलाई थाहा नै होला, पढ्नुहोस् न त्यहाँ प्रेरितको पुस्तक 8 अध्यायको 10 पददेखि अगाडि पढ्दै लानुभयो भने उसले त ठुलो चमत्कारहरू गर्थ्यो, मानिसहरूलाई बहकाएर राखेको थियो। त्यही भएर त प्रभुले भन्नुहुन्छ मत्ती 24:24 चुनेकोहरूलाई पनि के हो, बहकाउने छ भनेर। कसरी बहकाउने छ त? ठुलो ठुलो चिन्ह चमत्कारहरू देखाउने छ हैन, आश्चर्यको कामहरू गरेर देखाउने छ। त्यही भएर सबै आश्चर्यको कामहरू, ठुलो ठुलो चिन्ह चमत्कार सबै पवित्र आत्माबाट आएको हुँदैन। यति कुरा चाहिँ आज हामीले बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् पवित्र आत्माको काम, फिलिपलाई उठ जाऊ, त्यो रथसँग दौड्यो, ढिला सुस्ती नगर। र उसलाई के हो, यशायाह अगमवक्ताको पुस्तक पढ्दैछ, नबुझेको कुरा सिकाइदेऊ उसलाई, र प्रभुसँग उसलाई के हो बुझाइदेऊ, प्रभु येशू को हुनुहुन्छ भनेर हृदयदेखि बुझाइदेऊ, उसलाई चिनाइदेऊ भनेर पठाउनु भयो। र फिलिपले त्यो काम गरिसकेपछि उसको उद्धार भएपछि फिलिपलाई उठाइ लानुभयो। हेर्नुहोस् त कस्तो अचम्मको कुरा छ यो। त हामीले कतिचोटि पढ्यौँ होला यो वचनहरूलाई, तर यहाँ पवित्र आत्माले हामीलाई के भन्न खोजेको छ यो कुराहरू पनि आज हामीले हेर्न देख्न एकदम जरुरी छ। किनकि पवित्र आत्माको कुरामा होइन धेरै हुन्छ नि, पवित्र आत्माको विपरीत विरुद्ध केही कुराहरू गर्यो भने हामी सबैलाई थाहा छ के हुन्छ भनेर होइन। त्यसैले हामीले एकदम डर भएमा चल्नुपर्छ है, एकदम डर भएमा चल्नुपर्छ। अब चाहिँ सेकेन्डमा एउटा अगुवाको काम हैन, अगुवा यानि कि कुनै एउटा विश्वासी जन पनि हुनसक्छ, परमेश्वरले वचन प्रचार गर्नलाई राखेको एउटा अगुवाको काम यानि कि फिलिपको काम यहाँ के छ त, हामीले त्यसबाट हामी केही कुराहरू सिक्छौँ है। यहाँ छ नि पवित्र आत्माको अगुवाईमा है, एउटा अगुवाले के गर्नुपर्छ, पवित्र आत्माको अगुवाईमा सत्यको वचनलाई ठिकसँग प्रयोगमा ल्याउनुपर्छ। हेर्नुहोस् है, यहाँ दोस्रो तिमोथी 2:15 पनि के लेखेको छ, पवित्र आत्माको, माफ गर्नुहोला, सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर भनेर लेखिएको छ दोस्रो कोरिन्थी 2:15। आज हामीले के गर्नुपर्छ त, जसरी फिलिपले गरे नि, पवित्र आत्माले उसलाई अगुवाई गर्ने बित्तिकै ऊ दौडेर गयो त्यो रथमा होइन, दौडेर गयो भनेर वचनमा हामीले 30 पदमा हेर्न सक्छौँ। र उसले चाहिँ त्यो अगमवक्ताको पुस्तक पढिरहेकोलाई सोध्यो, उसले के गर्यो, उसले सोध्यो उसले। पहिला कुरा, आज कोही अगुवा जन हुनुहुन्छ, कोही विश्वासी जनलाई अहिले प्रभुले अगुवा बनाउनु भएको छ भने त्यो अगुवा जनको मेन कार्य भनेको के हो भनेदेखि एउटा नयाँ विश्वासीलाई मण्डलीमा आएपछि सोध्नुपर्छ, तिमीले के पढिरहेका छौ, तिमीले पढेको कुरा बुझिरहेका छौ भनेर आज के हो सोध्नुपर्छ। न कि एउटा मण्डलीको हाम्रो मण्डलीको नियम कानुन यो छ, कानुन सिकाउने काम, तेललाई प्रार्थना गर्ने, पानी रुमाल यो नबुझ्ने अन्य भाषा भनेर बोल्न सिकाउने, अगमबानी भनेर घर हुन्छ, गाडी हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्नु हैन।
यो कुराहरू चाहिँ सिकाउने होइन हामीले। अर्को महिनादेखि आउँदा दशंश ल्याउनै पर्छ, ल्यायो भने तिमीलाई आशिष मिल्छ, ल्याएन भने श्राप मिल्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, त्यो कुनै पनि कार्य एउटा अगुवाले गर्ने नै होइन। आज हामी कोही अगुवाले यस्तो कार्यहरू गर्दैछौँ भने आज हामीलाई पवित्र आत्माले पश्चाताप गर्ने मौका चाहिँ दिनुभएको हो। हेर्नुहोस् है, मेरो यहाँको प्रचार भनेको मानिसलाई रिझाउने प्रचार हुँदैन। प्रभुले जे मलाई अगुवाई गर्नुहुन्छ, जसरी बोल भनेर भन्नुभएको छ, मैले निडरको साथमा बोल्नु नै पर्छ। यो कुरा धेरैलाई पच्न सक्छ, धेरैलाई नपच्न सक्छ, किनकि सत्य कुरा हो होइन। जसरी पावलले सत्य कुरा प्रचार गर्दा पनि गलतीको मण्डलीलाई पनि पचेन, कोरिन्थीको मण्डलीलाई पनि पचेको थिएन। प्रेरितको पुस्तकमा हेर्नुहोस् न पावललाई होइन के के भन्थे, कतिसम्म उसलाई षड्यन्त्र रचेको थियो पावलको विपरीत हो, त्यस्तो कुरा हुन्छ। त्यही भएर केही फरक पर्दैन होइन। त्यसैले हामीले बुझ्नु जरुरी छ कि यो कुराहरू आज मण्डलीमा आएको व्यक्तिलाई सोध्नुपर्छ होइन, उसलाई यो तिमीले बाइबल त पढिरहेका छौ, तिमी विश्वासी त भइरहेको छौ, हरेक शनिबार तिमी चर्च त आइरहेका छौ, कि तिमीले पढेको कुराहरू बुझिरहेका छौ भनेर हामीले सोध्नुपर्छ। फिलिपले त्यही सोधे नि, तिमीले के पढिरहेको कुरा बुझिरहेका छौ तिमीले भनेर उसले प्रश्न गरेको हामी कुरा पाउँछौँ। र उसले प्रश्न गरिसकेपछि उसले त्यो अगमवक्ता, यशैया अगमवक्ताले पढेको लेखेको कुरा चाहिँ उसले के हो कन्टेक्समा, सन्दर्भमा उसलाई प्रभु येशूको बारे बुझाइदिन्छ सुसमाचार, र प्रभुसँग के हो उसको हृदयमा प्रभु येशूलाई चम्काइदिन्छ र उसले प्रभुको के हो प्रभुलाई ग्रहण गर्छ होइन। प्रभुलाई ग्रहण गरेर उसको उद्धार मुक्तिहरू भएको कुरा हामी भेटाउँछौँ। जबसम्म प्रकाशन पाएको हुँदैन नि मैले उद्धार पाएँ मुक्ति पाएँ भनेर हामी भ्रममा चाहिँ नपरौँ है। योले पनि यो व्यक्ति पनि त यरूशलेममा गएर आराधना गरेर फर्कि नै राखेको थियो नि त होइन। भन्यो भन्दैमा उसको के उद्धार भयो त? के उसले मुक्ति पायो त? यशैया अगमवक्ताको पुस्तक पढ्यो भन्दैमा के उसले उद्धार मुक्ति पाएका थिए त? थिएन नि त। जब उसले प्रभु येशू ख्रीष्टलाई चिन्ने मौका, बुझ्ने मौका फिलिपद्वारा पाए, तब बल्ल चाहिँ के हो उसको उद्धार मुक्ति भएको कुरा पाउँछौँ। आज चाहिँ त्यस्तो गर्नुहुन्छ पवित्र आत्माले है। अनि एउटा अगुवा जनले चाहिँ यो कुरा आज हामीले फिलिपको यो सेवकाई मिनिस्ट्रीबाट बुझ्न अत्याधिक आवश्यक छ। त्यसै गरेर हेर्नुहोस् न, यूहन्ना 21 को एक्सक्युज मी, यूहन्ना 21 को 15 देखि 17 पदमा प्रभु येशूले पत्रुसलाई के भनेको छ हैन? मेरो भेडाहरूलाई खुवाऊ, मेरो भेडाहरूको रक्षा गर, मेरो पाठालाई खुवाऊ। के खुवाउने त? रोटी खुवाउने। रोटी यानि कि के हो? प्रभु येशू ख्रीष्टको वचन, त्यो खुवाउनु पर्यो नि त। यहाँ प्रभु येशू ख्रीष्टले पनि तेलमा प्रार्थना गर, रुमालमा प्रार्थना गर, यो अन्य भाषा भनेर घन्टौँ बोलि नै राख, अगमबानी गर हैन, गाडी पाउँछ, घर पाउँछ, भिजा पाउँछ, यस्तो केही पनि भन्नु भएन पवित्र आत्माले प्रभु येशू ख्रीष्टले। यहाँ मात्र के हो? भोजन खिलाऊ, मेरो सही टिचिङ चाहिँ खिलाऊ हैन, खुवाऊ भनेर भन्नुभएको छ। यो काम चाहिँ आज हामी हरेक अगुवाले गर्नुपर्छ। आफूले पनि नलेज राख्नुपर्छ, हामीले पनि कन्टेक्समा सन्दर्भ अनुसार बाइबल पढ्नुपर्छ र त्यसैलाई के हो? Rightly dividing the word of truth, सत्यको वचनलाई ठिकसँग प्रयोग गरेर यो फिलिपले जस्तै उसलाई प्रभु येशूको चरणमा चिनाइदिने, बुझाइदिने काम गर्नुपर्छ हामीले। त्यही हो मुख्य उद्देश्य एक अगुवाको, जसले चाहिँ पवित्र आत्माले चलाउनुहुन्छ। र पहिलो कोरिन्थी 1:4 पनि के लेखेको छ पावलले भने, ख्रीष्टका सेवक र रहस्यका भण्डारी भन्ने ठान्नुपर्छ अरे। आज एउटा अगुवालाई के भन्न ठान्नुपर्छ? ख्रीष्टको सेवक र रहस्यका भण्डारे भनेर ठान्नुपर्छ। आज बाइबलको वचन रहस्यको भण्डारे भनेर चिनिनुपर्छ। बाहिर अन्य जाति, बाहिर अविश्वासीहरूले चिन्नुपर्छ। आज यही मण्डलीका नयाँ विश्वासीहरूले पनि ओहो यो त ज्ञानको भण्डारे रहेछ, उहाँलाई पो सोध्नुपर्ने रहेछ मैले भनेर यो कुराहरू चाहिँ आज हामीले आफैले आफैमा डेभलप गर्नुपर्छ। कोही मान्छे पनि पर्फेक्ट छैन होइन, तर पवित्र आत्माले जब छान्नुहुन्छ उहाँले नै सिकाउँदै लानुहुन्छ र उहाँले सिकाउँदै लगेर हामी परिपक्व हुन्छौँ र तब बल्ल पवित्र आत्माले हामीलाई फिलिपलाई चाहिँ जाऊ भनेर पठाउनुहुन्छ। हेर्नुहोस् त, जाऊ भनेर पठाउनुहुन्छ। र हामी एउटा अगुवाले गर्नुपर्ने काम पनि त्यही नै हो। जसरी पावलले तिमोथीलाई भनेको थियो नि, पहिलो तिमोथी 4:13 पदमा पावलले तिमोथीलाई के भनेको छ यो पनि याद राखौँ है। म नआउन्जेलसम्म धर्मशास्त्र पाठ गरी सुनाउनमा, धर्मशास्त्र पाठ गरी सुनाउनमा यानि कि यो बाइबल हैन पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। हेर्नुहोस् त, बाइबलको शिक्षा दिनमा ध्यान देऊ, प्रभु येशूको शिक्षा दिनमा ध्यान देऊ, त्यो पनि सन्दर्भमा, त्यो पनि बडो होसियार पुऱ्याएर है, एकदम होस पुऱ्याएर। किनभने याकुब 3:1 लेखिएको छ, वचनको शिक्षा दिने चाहिँ को न्याय चाहिँ झन् के हो, कठोरताको साथमा हुन्छ भनेको छ। त्यही भएर एकदम डर र भयमा र त्यो अगुवा चाहिँ एउटा विश्वास योग्य हुनुपर्नेछ।
जसरी पहिलो तिमोथी 4:12 एउटा वचन मलाई खुब मनपर्छ है। यहाँ चाहिँ तिमोथी अब भर्खरको जवान छौ, तर पावलले तिमोथीलाई के भनेको छ हेर्नुहोस् है। त्यही भएर परमेश्वरको अगुवा भन्ने बित्तिकै एकदम उमेर पुगेको भन्ने कुराहरूमा हामी विश्वास गर्ने त्यो होइन। चाहे त्यो एक दिनको विश्वासी होस्, चाहे त्यो 40 वर्षको विश्वासी किन नहोस्, आज प्रभुलाई ग्रहण गरेको छ भने पवित्र आत्मा उसमा आएको छ र त्यही पवित्र आत्माले सिकाउनुहुन्छ। त्यही भएर भर्खरको विश्वासी भनेर कसैले पनि हेप्नु अथवा ए यसको कुरा सुन्नु हुँदैन भन्ने त्यो भ्रममा चाहिँ नपर्नुहोस्। किनकि पहिलो तिमोथी 4:12 पावलले के भनेको छ हेरौँ है। तिमोथीलाई, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन रे। एक उदाहरण बन भनेर तिमोथीलाई पावलले भनेको कुरा हामी पाउँछौँ। हेर्नुहोस् है, पाउँछौँ। त्यस्तै हो, मलाई पनि परमेश्वरले होइन 2019मा मैले प्रभु येशू ख्रीष्टलाई 2018 को भने नि न्यु इयर इभमा मैले प्रभु येशू ख्रीष्टलाई मैले स्वीकार गरेर बप्तिस्मा लिएर म अगाडि बढेको व्यक्ति हो होइन। र त्यतिखेरदेखि मलाई थाहा थिएन के गर्ने हो, कसो गर्ने हो, कोही सिकाउने व्यक्ति थिएन मलाई होइन। र मैले चाहिँ के गर्थेँ, प्रभुको चरणमा बस्थेँ। मलाई पवित्र आत्मा, पिता के मलाई केही थाहा छैन। मैले कसैले सुसमाचार सुनाएर मैले प्रभुलाई ग्रहण गरेको होइन। मैले चाहिँ एउटा यस्तो पोइन्टमा पुगेको थिएँ जहाँ चाहिँ मैले सत्य परमेश्वरलाई खोजेको थिएँ। मेरो प्रश्नहरूको उत्तर कसैले भगवानहरूले दिन सकेन र मैले सब परमेश्वर ल भगवान, सब भगवानलाई पुकार्छु र येशूलाई पनि पुकार्छु भन्दा प्रभु येशूले मलाई जवाफ दिनुभएको परमेश्वर भएको कारणले मैले चाहिँ त्यसरी प्रभुलाई लिएर म अगाडि बढेको व्यक्ति थिएँ। र मलाई केही पनि थाहा थिएन। 2019 हुन्छ म यो बाइबल हातमा लिन्थेँ, म रुन्थेँ होइन। यो बाइबल पल्टाउँदै म रुन्थेँ, यो यत्रो बाइबल मैले कहिले पढ्ने होला होइन, कहिले पढ्ने होला मैले यति धेरै बाइबल, मैले त केही पनि बुझेको छैन प्रभु भनेर म प्रभुसँग धेरै रुन्थेँ। अनि रोएर म प्रभुलाई सधैँ भन्थेँ, प्रभु मलाई यो सिकाउने बनाइदिनुहोस्, प्रभु मलाई यो बाइबलको कुराहरू सिकाउने मलाई त्यतिसम्म बनाइदिनुहोस् भनेर म प्रभुसँग रुन्थेँ। मैले दिनभरि रातभरि मैले जागाराम बसेर कति मैले दुःख मेहनत गरेको छु। अहिले पनि यहाँहरूको सामु प्रचार गर्न आउँछु, डर र भयमा म कति रात सुतेको पनि हुँदिनँ। म त्यसरी तयार गर्छु, पढ्छु वचनलाई, किनभने मलाई डर छ प्रभुको। प्रभुले मेरो न्याय कठोरताको साथमा मैले दिनुपर्ने हुन्छ, त्यसैले त्यहाँ मिस्टेक नहोस् भनेर मैले धेरै कुराहरू पढ्छु, बाइबलमा पढ्छु, हिस्ट्री पढ्छु, धेरै कुराहरू स्टडी गरेर नै यहाँहरूको माझमा आउँछु। यत्तिकै हावातालमा म कहिले पनि बोल्दिनँ, निन्द्रामा उठेर आएर म कहिले पनि प्रचार गर्न आएको छुइनँ। त्यसमाथि पनि हुन्छ नि, मैले सन्दर्भ बिनाको मैले केही कुरा नै गरेको छुइनँ। यहाँहरूले जे जति पनि आज मैले प्रिचिङ गरेको छु, यहाँहरूले सधैँ पनि के गर्नुहोस्, त्यसलाई बाइबलमा मिल्छ कि मिल्दैन, कन्टेक्स्ट वाइज मिल्छ कि मिल्दैन भनेर सधैँ नै चेक गर्ने गर्नुपर्छ है। यो कुरा चाहिँ हामी हरेक अगुवाले पनि गर्नुपर्छ। अर्कोलाई सुन्दाखेरि हामीले चेकिङ गर्नुपर्छ, एकदम चेकिङ गर्नुपर्छ। मैले त के हो, प्रभुले मलाई मेरो भेडाहरूलाई खुवाऊ भनेको छ। अब रोटी खुवाउनुको लागि म आफै पनि एजुकेटेड हुनु पर्यो, आफैलाई पनि शिक्षा दिनु पर्यो र मैले शिक्षा पाएको कुरा पवित्र आत्माले दिनुभएको मैले यहाँहरूको सामु ल्याउनु पर्यो। मैले त्यही गर्दै ल्याएको छु होइन, मैले त्यही गर्दै ल्याएको छु, किनकि मलाई त्यो प्रभुको न्यायको कुराको विषयमा मलाई धेरै डर लाग्छ होइन। हामी सबैजनाले न्याय दिनुपर्छ। यहाँ पनि पवित्र आत्माले एउटा अगुवालाई लिएपछि अनेक कुराहरू गराउनु भएन, उद्धार गराइदिनु भयो, that's all. त्यसैले हेर्नुहोस् है, रेभेलेसनको पुस्तक 22:18 के लेखेको छ प्रभु होइन, त्यहाँ चेतावनी दिएको छ, जसले चाहिँ यो पुस्तकमा लेखेको कुराहरूलाई आफ्नो मनगढन्ते केही बढाएर कुरा गर्यो भनेदेखि के हुन्छ अरे, त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले विपत्तिहरू त्यो पुस्तकमा लेखेको, यो बाइबलमा लेखेको विपत्तिहरू बढाइदिनुहुन्छ र जसले लेखेको वचनहरूलाई घटाइदिन्छ नि, त्यसलाई चाहिँ के गर्नुहुन्छ भने जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ अरे। यति डेन्जर छ कुरा। त्यसैले म हरेकपल्ट वचन प्रचार गर्दा आउँदा म एकदम सतर्क भएर आउँछु, आफू धेरै पढ्छु र त्यही पढेको अनुसार यहाँलाई सिकाउँदै आएको छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको निम्ति। Praise God. अब तेस्रो नम्बरमा विश्वासीको रोल हैन। अब हामीले यो नपुंसकलाई हेऱ्यौँ, उसले के गर्यो त हैन, उसले के गर्यो त भन्ने कुरा हामी यसबाट अलिकति ज्ञान लिन्छौँ है। प्रभुलाई धन्यवाद। फर्स्ट अफ अल हामी विश्वासीले प्रार्थना गर्नुपर्छ, प्रभुसँग सङ्गति गर्नुपर्छ, हामी सङ्गतिमा बस्नुपर्छ, त्यो कुराहरू त छँदैछ। र आज मेन कुरा चाहिँ के हो भने आज प्रभु येशूको टिचिङ भएको कारणले गर्दाखेरि मेन कुरा आज विश्वासीले गर्नुपर्ने परख गर्नु पर्यो। के गर्नु पर्यो?
परख गर्नु पर्यो। पहिलो कोरिन्थी 12:10 पनि के गर्नुभएको छ? परख गर्ने एउटा वरदान दिनुभएको छ। आत्माहरूलाई छुट्याउन सक्ने वरदान दिनुभएको छ। कुनै अगुवाले बोलिरहेको छ, कुनै विश्वासीको तपाईँले सुनिराख्नु भएको छ भने के त्यो पवित्र आत्माबाट बोलिरहेको हो कि दुष्ट आत्माको अगुवाईमा बोलिरहेको हो, त्यो कुरा के गर्नु पर्यो? छुट्याउन सक्नु पर्यो एउटा विश्वासीले। किनभने प्रभुले भन्नुभएको छ नि, चुनिएकाहरूलाई पनि के हो? भड्काउनेछ भनेर, हैन, चुनिएकाहरूलाई पनि भड्काउनेछ। र प्रभु येशूले भन्नुभएको अनुसार उनीहरूको फलद्वारा चाहिँ उसलाई चिन। फल यानि कि के? उसको बोलीबाट तिमीले चिन। उसको बोली परमेश्वरको वचन अनुसार कन्टेक्स्टमा, सन्दर्भ अनुसार म्याच भएको छ कि छैन भनेर चेक गर्नु, तब मात्र उसले बोलेको कुरा सुन्नु, हतपत कसैको कुरा नसुन्नु। किनभने यहाँ के लेखेको छ भने हामीले एकदम डराउनु पर्छ, किनकि तपाईँलाई भड्काइदिनु भनेको के हो? तपाईँको इटर्नल लाइफ जुन चाहिँ तपाईँले मुक्ति दिनुभएको थियो प्रभु येशू ख्रीष्टले, त्यो पनि गुमाउनुहुन्छ, नरकको भागीदार हुन जान्छ। हेर्नुहोस् न, नरकको भागीदार हुन जान्छ। आज चाहिँ के हो, एक विश्वासीजनले जसरी यो इथियोपियाली नपुंसकले यहाँ के सोधेको थियो फिलिपलाई, हेर्नुहोस् है, 31 पदमा पढ्छु है। तब तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र, हैन? अनि त्यसपछि अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे रे। एउटा विश्वासीले आज यो साँचो अगुवा हो, यसले चाहिँ पवित्र आत्माले चलाएको अगुवा हो भनेर उसलाई परख गर्नु पर्यो। परख गरिसकेपछि त्यो अगुवालाई जसरी उसले रथमा बोलाएको थियो नि, फिलिप रथमा आऊ मलाई यो वचन बुझाइदेऊ भनेर उसले बोलाएको थियो नि, त्यो अगुवाको चाहिँ के हो, उसले कुरा सुन्नु पर्यो। जसको पनि कुरा सुन्ने होइन। त्यो इथियोपिया पियाली नपुंसकको त ऊ त होइन उच्च पदाधिकारी, उसलाई त सिकाउने व्यक्तिहरू त थुप्रो थियो होला, तर पनि उसले किन फिलिपलाई नै उसले रथमा बस्न दिए त, आऊ मलाई सिकाइदेऊ भनेर? किनकि पवित्र आत्माले फिलिपलाई पठाउनु भएको थियो र फिलिपलाई उसले परख गर्ने कुरा पवित्र आत्माले उसलाई हृदयमा राखिदिनु भएको छ। उसले परख गरेर यसलाई चाहिँ बोलाउनु पर्ने रहेछ, यसले पो मलाई बुझाइदिँदो रहेछ यो वचनहरू भनेर फिलिपलाई ल्याएको कुरा रथमा ल्याएर, रथमा ल्याएपछि उसले बुझाइदिनुहोस् न मलाई, कसैले नबुझाइकन म कसरी बुझ्ने भनेर के हो उसले भनेको कुरा हामी भेटाउँछौँ। र फिलिपले आफ्नो मुख खोलेर त्यहाँबाट वचनको खण्डनबाट उसलाई सबै कुरा कन्टेक्समा, सन्दर्भमा बुझाइदिएको कुरा हामी पाउँछौँ त्यहाँ है। त्यस्तो कुराहरू छ। हेर्नुहोस् न, आज हामीले पनि चेक गर्नुपर्छ, जोसुकै अगुवाले बोलोस्, जोसुकै विश्वासीले गरोस्, एउटा विश्वासीको काम के हो? परख गर्नुपर्छ। जसरी प्रेरितको पुस्तक 17 अध्यायको 11 पदमा के लेखिएको छ भने बेरियाका यहुदीहरू एकदम भलाद्मी थिए अरे, हैन, उत्सुकताका साथमा उनीहरूले वचन पनि ग्रहण गरे रे। ती कुराहरू ठिक त्यस्तै छ कि छैन भनेर धर्मशास्त्रमा दिनहुँ के गर्थे उनीहरूले? छानबिन गर्थे अरे। जब पावल जस्तो प्रेरितले बोलेको कुरा त त्यहाँको विश्वासीहरूले उनीहरूको धर्मशास्त्रमा छ कि छैन भनेर छानबिन गर्छ, चेक गर्छ, परख गर्छ भने आज हेर्नुहोस् न, कति धेरै छन् अगुवाजनहरू, हैन? सबैजनालाई के पवित्र आत्माले नै चलाएको भन्ने त छैन नि, हैन? पवित्र आत्माले नै चलाएको भन्ने छैन नि, धेरैलाई दुष्ट आत्माहरूले पनि चलाइराखेको हामी पाउँछौँ, हैन? त्यसलाई के गर्नु पर्यो त? आज कसलाई, कसको चाहिँ सुन्ने म, कसको नसुन्ने भनेर परख गर्नु पर्यो र सुन्ने पवित्र आत्माद्वारा चुनिएको अगुवालाई चाहिँ तपाईँले साथमा राख्नु पर्यो। त्यो अगुवाको अधीनमा चाहिँ तपाईँले बस्नु पर्यो। जसरी पहिलो तिमोथी 5:17 लेखेको छ नि, उहाँलाई आदर पनि गर्नु पर्यो, जसले चाहिँ के हो, जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छ नि, त्यस्तो अगुवासँग चाहिँ तपाईँले के हो, सम्पर्क राखिराख्नुपर्छ। न कि तपाईँलाई तेलमा, पानीमा, रुमालमा, कानमा बोलेर यो अन्य भाषा बोल्नै पर्छ भनेर घन्टौँ गरिराख्ने, अगमबानी बोलेर यस्तो हुन्छ उस्तो हुन्छ, हप्तै पछि अब मेरै मण्डलीमा आउनु, मैले हात राखेर तिमीलाई फायर फायर भनेर ढाल्नै पर्छ, हैन, न त तिमीले फेरि पवित्र आत्मा आउँदैनौ, एज if पवित्र आत्मा आज आयो एक हप्तापछि गएकै जस्तो गरेर, हैन, वचनको विपरीत विपरीत काम कुरा गराउने, हैन, तिमीले यस्तो गर्यो भने तिमीलाई आशिष मिल्छ, यस्तो गरेन भने श्राप मिल्छ भनेर गराउने अगुवाहरूसँग चाहिँ एकदमै टाढा बस्नु, सावधान बस्नु, होसियार बस्नुहोस्, किनकि यो तपाईँको आफ्नै उद्धार गुमाउन सक्नेसम्म पनि पुग्न सक्नुहुन्छ। त्यही भएको कारणले यो इथियोपियाली नपुंसकबाट सिक्न सक्ने कुरा के हो? त्यस्तो व्यक्तिलाई आफ्नो रथमा ल्याएर वचन ऊद्वारा चाहिँ सुन्ने हो। फेरि सधैँ वचन सुनि नै राख्ने होइन नि फेरि, हैन, आफू पनि मेच्योर हुनु पर्यो, आफू पनि परिपक्व हुनु पर्यो। परिपक्व भइसकेपछि के हो, आफूले पनि वचन प्रचार गर्न आउनु पर्यो, हैन, आफूले पनि वचन प्रचार गर्नु पर्यो। त्यसैलाई त चेला भनिन्छ नि, आफू सिकेर अरूलाई सिकाउने, हैन। त्यही भएर पवित्र आत्माले जब उसको उद्धार भयो नि त्यो नपुंसकको, पवित्र आत्माले फिलिपलाई लानुभयो। अब फिलिपलाई अब कता लानुभयो पवित्र आत्माले जान्नुहुन्छ, हैन। पछि ऊ अशोत भन्ने ठाउँमा देखा पर्यो भनेर बाइबलमा उल्लेख छ। तर त्यो विश्वासीलाई पछि अगुवाको जरुरी पर्दैन। जब ऊ परिपक्व हुन्छ नि त्यो अगुवाद्वारा, उसले आफै आफ्नो खुट्टामा खडा भएर पवित्र आत्मासँग सङ्गति गरेर उसले पनि वचनको सही शिक्षाको टिचिङ चाहिँ दिनुपर्छ। सधैँ दुधे बालक मात्र भएर बस्न पनि मिल्दैन फेरि, है। यो कुराहरू चाहिँ आज हामीले एकदमै बुझ्नुपर्नेछ, एकदम बुझ्नुपर्नेछ, एकदमै बुझ्नुपर्नेछ। अनि एउटा कुरा भन्न चाहन्छु है, जसरी हामी नयाँ विश्वासी होस् या विश्वासीजनहरू चाहिँ कहाँ फस्छ भने एउटा अगुवाको टाइटलमा फसेको हुन्छ कि, हैन। जसरी डक्टर भनेर राखेको हुन्छ, रेभरेन्ड भनेर राखेको हुन्छ, हैन, अर्को बिसप होला, जे पनि हुनसक्छ एउटा टाइटलमा। डक्टर भन्ने बित्तिकै ओहो यो त डक्टर रहेछ, यसले त बाइबलमा थियोलोजी गरेको रहेछ, थियोलोजी क्लास गरेको रहेछ, यसको चाहिँ सुन्नुपर्ने भनेर सुनिरहेको हुन्छ। सुन्नुहोस्, नसुन्नुहोस् भनेको होइन, तर परख गर्नुहोस्। डक्टर टाइटल राख्यो भन्दैमा, बिसप टाइटल राख्यो भन्दैमा, रेभरेन्डको टाइटल राख्यो भन्दैमा पवित्र आत्माले नै चलाएको भन्ने हुँदैन। पवित्र आत्माले चलाएको व्यक्ति फिलिपले जस्तो काम गर्छ। उसलाई प्रभु उसको हृदयसम्म यसरी बसालिदिन्छ कि हैन, उसलाई स्वतन्त्र गराइदिन्छ र उसलाई स्वतन्त्र बनाएर भोजन दिएर उसलाई पनि के हो, परिपक्व गराइदिन्छ। त्यस्तो चाहिँ काम गर्छ पवित्र आत्माले चलाएको सेवकले। त्यही भएर आज हरेक विश्वासीजनहरू यो टाइटलमा चाहिँ प्लिज नफस्नु होला, किनकि तपाईँको उद्धार र मुक्तिको कुराहरू गुमिन सक्ने कारणले गर्दाखेरि। किनकि सही भोजन खानुस्, सही टिचिङ पाउनुस्, प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिनुहुन्छ र तपाईँले पनि एक दिन जसरी आज पवित्र आत्माले मलाई राखेर टिचिङ दिन लाउनु भएको छ, त्यसरी नै पवित्र आत्माले गराउनुहुन्छ। कसैले सिकाउन जरुरी पर्दैन अरे। पहिलो यूहन्ना 2:27 जुन पवित्र आत्मा दिनुहुन्छ त्यही पवित्र आत्माले सबैले सिकाउँछ अरे। यहाँहरूले वचनमा चेक गर्नुहोस् आजको प्रचारहरू, हैन। प्रभुले यहाँहरूलाई धेरै धेरै आशिष दिनुभएको होस्। आजको वचन सुनिदिनु भयो सुरुदेखि अन्तसम्म, र मलाई विश्वास छ आज कसलाई यो वचन सुन्न जरुरी थियो होला, म जान्दिनँ, पवित्र आत्मा जान्नुहुन्छ। जसरी नपुंसकलाई वचन बुझ्न जरुरी थियो, फिलिपलाई पठाउनु भयो, त्यस्तै गरेर आज मेरो अर्कै प्रचार थियो, तर मैले चाहिँ पवित्र आत्माले मलाई यो बोल्नु भनेर मलाई भनेको कारणले गर्दा मैले यो बोल्न म बाध्य परेँ। र प्रभुलाई धन्यवाद, उहाँकै महिमा भएको होस्। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र आउने दिनहरूमा पनि म परमेश्वरको वचन लिएर आउने नै छु है। अनि यहाँहरूले जतिले पनि मलाई प्रश्नहरू पठाइराख्नु भएको छ, क्वेसन पठाउँदाखेरि चाहिँ त्यो यो अध्याय नै बुझाइदिनु भन्ने टाइपले चाहिँ नभनिदिनु होला। त्यो अध्यायमा त धेरै कुरा हुन्छ र त्यसमा चाहिँ यहाँहरूले यो प्रश्न हैन, त्यो अध्यायमा मैले यो बुझेन सिस्टर निर्जला भनेर त्यो गर्नुभयो भने मलाई सजिलो हुन्छ, किनकि धेरैको प्रश्नहरू भइरहेको हुन्छ। मैले अनि त्यही वचनको प्रचारमा मैले ल्याउने गरेको छु हैन। त्यसैले मलाई यहाँलाई यो छोटो अनुरोध छ र यहाँहरू एकदमै आशिषित हुनुभएको छ भनेर पूर्ण विश्वास छ। म पनि आशिषित भएको छु। आउने हप्ता फेरि पनि यहाँहरूको सामु परमेश्वरको वचन लिएर आउने नै छु। त्यतिन्जेलसम्म राम्रोसँग बस्नुहोला। God bless you all and thank you so much. Bye bye.